भारतीय नेपाली भाषी इसाई स्रष्टाहरूको साझा मञ्च स्रष्टा सङ्गमको सिलगढी एकाइको आयोजनामा आदि पत्रकार पाद्री गङ्गाप्रसाद प्रधानको 174औं जन्म जयन्ती समारोह सम्पन्न भएको छ। उक्त समारोह सालबारी स्थित इमानुएल चर्चमा मिसन हिमालयका निर्देशक एल्डर दयारत्न प्रधानको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त कार्यक्रमलाई पास्टर पिटर थापा कोसिसले सञ्चालन गरेका थिए भने स्वागत सम्भाषण पास्टर निमा लेप्चाले राखेका थिए। कार्यक्रममा पाद्री गङ्गाप्रसाद प्रधानको तस्बिरमा खदा अर्पण सहित श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रममा सुरुको प्रार्थना रेभरेन्ड निकानोर शर्माले गरेका थिए भने स्वागत गीत एल्डर विमल प्रधानले प्रस्तुत गरेका थिए। कार्यक्रममा कविता वाचन, गीत, नृत्यहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा स्रष्टा सङ्गमको उद्देश्य र औचित्य साथै यसको जानकारी विषयमा पूर्व सचिव एवं वर्तमान संयोजक हनुक थापाले वक्तव्य राखेका थिए।
विशेष गरी हालमा चाहिँ स्रष्टा सङ्घको महासचिव हाम्रो आदरणीय पास्टर शरण शरत हुनुहुन्छ। म चाहिँ 2018देखि गत वर्ष 2024सम्म थिएँ। अहिले चाहिँ पास्टर शरण शरतजी हुनुहुन्छ। र विशेष गरी स्रष्टा सङ्गमको विषयमा भन्नुभन्दा अगाडि 174औं पाद्री गङ्गाप्रसाद प्रधानको जन्म जयन्ती हामीले यहाँ पालन गरिरहेको छौँ स्रष्टा सङ्गम सिलगढी एकाइको तर्फबाट, अर्थात् आयोजनामा। आदि पत्रकार पाद्री गङ्गाप्रसाद प्रधानको जन्म जयन्तीको अवसरमा तपाईँहरू सम्पूर्णमा हार्दिक शुभकामना। विशेष गरी आजको कार्यक्रमका सभाध्यक्ष महोदय आदरणीय रेभरेन्ड दयारत्न प्रधान सर, उहाँलाई हामीले सानैदेखि हेरेर नै कार्यमा धेरै यसरी क्रियाकलापहरूमा हामीले इन्सपायर हुन्थ्यौँ। विशेष गरी म अनि अर्का विशिष्ट व्यक्ति पाद्री गङ्गाप्रसाद प्रधानमाथि आफ्नो वक्तव्य राख्नलाई यहाँ मञ्चमा उपस्थित हुनुहुने आदरणीय बिसप रेभरेन्ड हेमन्त काफ्लेज्यू अनि मञ्चमा आदरणीय पास्टर विमल छेत्रीज्यू, साथै सञ्चालनमा आदरणीय पास्टर पिटर थापा कोसिस अनि अहिले स्वागत सम्भाषण राख्नुहुने मेरा मामा ससुरा भनौँ पास्टर निमा लेप्चाज्यू अनि हाम्रा अहिले क्यामेरामा सदा चाहिँ म क्यामेरा प्रायः म हुन्थेँ उतापट्टि है, आज चाहिँ हाम्रो पास्टर बाउले भूमिका निभाइरहनु भएको छ। स्रष्टा सङ्गमका आदरणीय महासचिव हालको पास्टर शरण सरज्यू अनि यता तपाईँहरू जतिजना पनि हुनुहुन्छ सबैमा मेरो तर्फबाट न्यानो अभिवादन। अहिले भर्खरै हामीले दिदीको कविता सुन्यौँ। दिदीको कविता चाहिँ प्रायः कथा पढेँ, तर उहाँको कथा कविता अहिले हामीले फेसबुकमा हेरिरहेका थियौँ। अनि उहाँको यो हेलो गाइज र हेलो साथीहरू भन्ने जमानामा दिदीले धेरै राम्रो राम्रो सृजनाहरू फेसबुकमा पस्किनुहुन्छ। अनि आज उहाँको कविता सुन्नु पाउँदा एकदमै खुसी लाग्यो मलाई।
को अझै रुचि जन्माउने कोसिस गर्छु म। पाद्री गङ्गाप्रसादको योगदानलाई कदर गर्दै वरिष्ठ साहित्यकार नरबहादुर दाहाल सर यसरी भन्नुहुन्छ। नरबहादुर दाहाल जो वरिष्ठ साहित्यकार मलाई ज्वाइँ भन्नुहुन्थ्यो, मैले पनि यो ससुराबा भन्थेँ उहाँलाई। उहाँ सुकनामा हालैमा उहाँको निधन भयो। उहाँले पाद्री गङ्गा प्रधानमाथि पनि कति लेखहरू लेख्नु भएको छ। उहाँ र डाक्टर रेभरेन्ड एदन रङ्गमको संयुक्तमा उहाँले एउटा प्रकाशन पनि गरिसक्नु भएको छ।
शरद शरण स्रष्टा सङ्गमका सचिव र साथसाथै हाम्रो बिचमा हुनुहुन्छ सिलगढी युनिटका हाम्रो संयोजक विमल प्रधानज्यू र साथसाथै हाम्रो आदरणीय पास्टर सल्लाहकार टोलीमा हुनुहुन्छ पिटर थापाज्यू। अनि हामीले स्रष्टा सङ्गमको तर्फबाट सिलगढी युनिट मार्फत 174औं पाद्री जयन्ती समारोह यो सालबारी इमानुएल वेलफेयर चर्चमा राखेका थियौँ। अनि बडो आशिषमय ढङ्गमा यस कार्यक्रम सम्पन्न भयो भनेदेखिलाई यहाँ वरिपरि भएका पास्टर अगुवाजनहरूको बहुमूल्य उपस्थित थियो। र आजको यस कार्यक्रममा सभा अध्यक्षको रूपमा हिमाली जाति मिसनरी जाति नारा लगाउने हाम्रो आदरणीय एल्डर गुरुबा दयारत्न प्रधानज्यूको बहुमूल्य उपस्थिति रहेको थियो। यस यस कार्यक्रमलाई आदरणीय पास्टर पिता थापाज्यूले सञ्चालन गर्नुभएको थियो भनेदेखिलाई आजको कार्यक्रममा रेभरेन्ड डाक्टर हेमन्त काफ्लेज्यूले पाद्रीको जीवन बारेको विस्तृत जानकारी बडो सुन्दर ढङ्गमा हाम्रो बिचमा राख्नुभयो भनेदेखिलाई अब हाम्रो पिँढीले के गर्ने त भन्ने महत्त्वपूर्ण विचार पनि उहाँले राख्नुभयो। तत्पश्चात विभिन्न चर्चहरूले सहभागिता लिएका थियो भनेदेखिलाई विभिन्न चर्चहरूबाट नृत्य, कविता अनि यसरी विभिन्न कुराहरू उहाँले प्रस्तुत गर्नुभएको थियो। अनि साथसाथै जोर्डन प्रेयरका आमाहरूले बडो सुन्दर ढङ्गमा पाद्रीले रचित गीत प्रभु अर्जी सुनिदेऊ प्रस्तुत गर्नुभएको थियो। विशेष गरी यो कार्यक्रम स्रष्टा सङ्गम जो 2018मा दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत सिटोङमा सुरुवात भएको हो। अनि यो स्रष्टा सङ्गमले अहिलेसम्ममा मोट छवटा कार्यक्रम गरिसकेको छ भनेदेखिलाई आउँदो दिनमा फेरि पनि 2026मा सिटोङमा कार्यक्रम गर्ने भइराखेको छ। अनि पहिलो कार्यक्रम सिटोङमा भएको थियो भनेदेखिलाई दोस्रो कार्यक्रम रम्फूमा भएको थियो र तेस्रो कार्यक्रम सिलगढीमा भएको थियो भनेदेखिलाई चौथो कार्यक्रम गान्तोकमा भएको थियो र पाँचौँ कार्यक्रम कालिम्पोङमा भएको थियो र अब छैटौँ कार्यक्रम चाहिँ सिटोङमा हुन गइराखेको छ। र यो सिलगढी युनिट मार्फत चाहिँ पहिलोचोटि हामीले पाद्री जयन्ती कार्यक्रम गरेका थियौँ। अनि हामीलाई सेन्ट्रल टोलीको तर्फबाट विशेष गरी हाम्रो पूर्व सचिव र हालका बङ्गालका संयोजक हनोक थापाज्यूको पनि उपस्थित रहेको थियो। विशेष गरी हाम्रो टोलीबाट अनुमति लिँदै र हामीले विशेष आगामी दिनहरूमा यस कार्यक्रमलाई चाहिँ चर्चबाट बाहिर निकालेर अनि ओपन रूपमा गर्ने योजना बनाएको छौँ। अनि विभिन्न व्यक्ति र व्यक्तित्वहरूलाई पनि समावेश गरेर अनि इसाई र अइसाई बिच हामीले एउटा सुन्दर ढङ्गमा आगामी दिनको पाद्री जयन्ती मनाउने योजना बनाएका छौँ।